हेलो गाइस, दर्शक नमस्ते। आज चाहिँ हामी यसै घरमै समोसा र पुरी बनाएर खाउँ भनेर ट्राई गर्दैछौँ। समोसा चाहिँ बनाएर रेडी भयो, यस्तो बनाइयो। पुरीको लागि चाहिँ यसलाई डो रेडी बनाएर एकछिन यसलाई राखेको छौँ। अब केही एकछिन पछाडि चाहिँ अब यसलाई बनाउने हो। पहिला यसलाई पकाएर र योसँग खानको लागि चाहिँ सब्जी रेडी बनाइसकेको छु। पुरीको लागि चाहिँ आज यसो ट्राई गरिहेरेको नि। हाम्रो चाहिँ तेल तातिसकेको छ, अब यसलाई ट्राई गरिहेरौँ त कसो हुँदैछ। ओ यसलाई 10-15 मिनट चाहिँ पकाउनु पर्छ होला, हेरौँ। अब चाहिँ हाम्रो समोसा लगभग ब्राउन कलरको हुन थाल्यो। अब एकैछिनमा पाक्छ जस्तो। दामी ब्राउन कलरको बन्दैछ अब हो। यो चाहिँ टक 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 हुने खालको टक्कसँग लागेर एकछिन यसलाई 2-3 मिनट अझै राखेर अनि त्यसपछि चाहिँ अब हामी पुरी
कति घन्टा भइसक्यो पकाउनु थालेको,
के चाहिँ
खोइ के के हो, रोटी बेलेको अरे के हो कुनि यस्तो, कोही आफूले नजान्दैन। रोटी भनेको गोलो हुन्छ, केही केही जान्दैन।
हाम्रो समोसा चाहिँ लगभग अब रेडी भयो। हाम्रो चाहिँ पुरी स्टार्ट भयो। फर्स्ट टाइम पोलेर खाएको है यसरी चाहिँ। वाउ, क्या दामी बन्यो है।
अब ठुलो भयो।
मेक इन्डिया है।
सही हो, सही हो हजुर, सही हो। रेस्टुरेन्ट खोल्नु भने चाहिँ कमी चाहिँ नघट्ने खालको रहेछ नि त होइन? समोसा पनि त्यस्तै दामी, आम्मा, पुरीहरू त्यस्तै दामी।
खुर्सीमै तेल।